सबैमा नमस्कार। आज हामी मदन कृष्ण हरिवंशको सुर बेसुर भन्ने टेलिचलचित्र कतिले हेर्नुभयो? सुर बेसुर भन्ने विषयमा पूजनीय आचार्य श्री पथिकज्यूले दिनुभएको, हाम्रो आदरणीय गुरुदेवले दिनुभएको सुर शिक्षा र बेसुर शिक्षा भन्ने विषयको थोरै प्रसङ्गलाई उद्धृत गर्न चाहँदैछौँ। लामो समयदेखि मनुष्य असाध्यै बेसुरे शिक्षाबाट शिक्षित हुँदै आएको छ। अब यो बेसुरे शिक्षा भनेर पूजनीय आचार्यश्रीले केलाई भन्न खोज्नु भएको त भन्दाखेरि नकारात्मक किसिमको स्थिति सिर्जना हुने, मानसिकता सिर्जना हुने, मनुष्यले मनुष्यलाई नै चिन्न नसक्ने अथवा नेगेट गर्ने, होच्याउने, यी जति पनि कुराहरू देखिन्छ यो बेसुरे शिक्षाका उपज हुन् भन्नुहुन्छ। जस्तो मनुष्य जन्मिँदाखेरि मनुष्यकै रूपमा जन्मिन सकेन, जन्म त उसको मनुष्यकै रूपमा हुन्छ, तर जन्मिसकेपछि उसलाई जस्तो किसिमको बेसुर शिक्षा दिइन्छ, यो बेसुरे शिक्षाले ऊ चाहिँ टुक्रिएको, छिन्नभिन्न भएको चेतनामा गइराखेको हुन्छ। जस्तो मान्छे जन्मिँदाखेरि केवल सग्लो मान्छे जन्मिएन, मान्छे जन्मेपछि उसलाई धेरै कुराबाट टुक्रा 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 बनाइन्छ। जस्तो व्यक्ति जन्मियो, तिमी नेपाली हौ, तिमी अमेरिकन हौ, तिमी कुनै देशका नागरिक हौ भनिन्छ पहिला। अब म एउटा देशको नागरिक भएपछि मैले अर्को देशको नागरिकलाई अलग अथवा होच्याउन मिल्ने अथवा त्यो मसँग जोडिएको विषय होइन है भन्ने सम्भावना बढ्यो। त्यस्तै अब भौगोलिक ढाँचामा विभक्त गरिन्छ। म पहाडिया हुँ, म मधेसी हुँ। जातीय विशेषको कुरा गरिन्छ, म बाहुन हुँ, मेरो आफ्नै सभ्यता छ, संस्कृति छ, मैले आफ्नो जगेर्ना गर्नुपर्छ, यसलाई केही गर्छन् भनेदेखि अरूलाई हिंसा पनि गर्न मिल्यो त्यस हिसाबबाट। अब यसरी भौगोलिक रूपमा देशको हिसाबबाट कुनै भूगोल विशेषको पहाडी, मधेसी, तराई यो सबै चिजहरूको भूगोलको भौगोलिक अवस्थाबाट, त्यस्तै जाति विशेषको, त्यस्तै गएर धर्म सम्प्रदाय विशेषको, यसरी अलग अलग किसिमको टुक्रा हुने र एक मनुष्यले अर्को मनुष्यलाई डिस्क्रिमिनेट अथवा होच्याउने अथवा केही कुराहरूबाट सीमा बाँधिदिने, अलग गर्ने, विभेद गर्ने, यस्तो किसिमको मनुष्य चेतना बन्दै जाने भयो। इतिहासमा यस्तै बेसुरीहरूलाई स्पेस दिइयो, यानि तिनीहरूलाई चाहिँ कतै कतैबाट सम्बोधित गरियो, उनीहरूले स्पेस पाए। अब जस्तो स्पेस उनीहरूले पाउँछन् त्यस्तै किसिमको कुराहरू हामीले भोग्नुपर्ने हुन्छ। अघि हामीले यो जीवनमा अथवा यो पृथ्वीमा बाँचेर जे कुराहरूको उपभोग गर्छौँ त्यो उपभोग गरे बापत त कुनै दोस्रो ग्रहको प्राणीलाई अथवा दोस्रो ग्रहको कुनै सिस्टम सरकारलाई कुनै शुल्क त तिर्नु पर्दैन। जे पनि हामीले उपभोग गर्छौँ यहीँबाट उपभोग गर्छौँ। अनि हामीले विभिन्न सीमाहरू तोकेर मसँग भएका कुराहरूलाई अरूसँग दबाब लिएर महँगो मूल्यमा साट्ने, मेरो क्षेत्राधिकार भनेर तोक्ने अनि मेरो क्षेत्राधिकारभित्र पस्यो भने उसलाई भिजा लगाउने, ट्याक्स लगाउने, हामीले कसैलाई तिर्नु पर्दैन नि। निःशुल्क रूपमा यो पृथ्वीले, यो प्रकृतिले हामीलाई सबै चिज दिएकै छन्। अब त्यसलाई पनि हामीले आफ्नो क्षेत्राधिकार बनाएर विभिन्न किसिमको यो सिन्डिकेट लगाउने भन्छ क्या यसलाई छोटो भाषामा। अब यसरी एक अर्काबाट अविशोषित भइरहेका छौँ, यो त तथ्य हो नि। यसरी हामी प्रत्येक व्यक्तिले प्रत्येक व्यक्तिलाई शोषण गर्ने, दबाब दिने, हेप्ने, होच्याउने र यसबाट निर्मित अनेकौं किसिमका समस्याहरू जति पनि छन् यो सबै बेसुरे शिक्षाका उपज हुन्। अब यो बेसुरे शिक्षालाई पूजनीय आचार्यश्रीले सामाजिक सांस्कृतिक शिक्षाको रूपमा औँल्याउनुहुन्छ र सामाजिक सांस्कृतिक रूपमा चाहिँ व्यक्तिले मानवीय गुणधर्मलाई नबुझ्ने र सामाजिक सांस्कृतिक कुरीति मूल्य मान्यताकै पिछलग्गु भएर जाने र त्यस्तै अगुवाहरू पनि रोज्ने कारणले गर्दाखेरि मानवीय मूल्य मान्यताहरू स्थापित हुन नसकेका हुन्। यो कुरालाई थोरै हाइलाइट गर्न खोज्नु भएको छ। शिक्षाभित्र हराएका पहलुमा पनि यो कुराहरू पूजनीय आचार्यश्रीले बताउनु भएको छ। अब यसलाई के गर्ने त भनेपछि थोरै मानवीय शिक्षाको रूपमा यसलाई थोरै करेक्सनहरू गरियो भनेदेखि केही सुधार आउन सक्छ है। जुन गुणात्मक सुधारले साँच्चै नै परिवर्तन ल्याउन सक्छ। परिवर्तन हामीले खोज्छौँ, तर परिवर्तन कहाँनिर समस्या छ भन्ने थाहा नभइकन आउन सक्दैन। त्यसैले यो सामाजिक सांस्कृतिक शिक्षा जो घर परिवेशबाट हामीले पाएका हुन्छौँ त्यसलाई थोरै सच्याउने। त्यो सच्याएपछि के हुन्छ त, तिमी अब एउटा सानो कोही बालक छ, तिमी विश्व नागरिक हौ, तिमी मान्छे हौ, तिमी जस्तै अन्य देशका मान्छेहरूका पनि सपना छन्, तिमीलाई जस्तो जीवन बिताउने सफल हुने चाहना छ त्यस्तै उनीहरूको पनि चाहना छ। जति तिमीलाई आफ्नो जीवन प्यारो छ त्यत्तिकै उनीहरूलाई पनि उनको जीवन प्यारो छ। त्यसैले तिमीले स्वयंलाई सम्मान गर्न खोज्छौ, तिम्रा मूल्य मान्यताहरू, तिम्रा कुराहरूलाई तिमीले बढाउन खोज्छौ भने उनीहरूको पनि त निजी जिन्दगी हो। तिमीले आफूलाई उनीहरूमा दाँजेर हेर। त्यसैले मनुष्य भएकै नाताले उनीहरूलाई सम्मान गर भन्नुहुन्छ। अब सुर शिक्षा आयो थोरै। अब मनुष्यले मनुष्यलाई हेप्न मिलेन, सजातीय हिंसा पशुले गर्दैन। सुरुमा झगडा गर्ला दुईटा कुकुर दुईटा गोरु, तर जीवनभरि उनीहरू मिलेर बस्छन्। मनुष्यले सजातीय हिंसा गर्यो, सजातीय हिंसाबाट चाहिँ जोगिन्छौँ है हामी। त्यो कन्डिसनमा मानवीय शिक्षालाई थोरै स्पेस दिएर मानवीय शिक्षाले यो सामाजिक सांस्कृतिक शिक्षालाई रिप्लेस गर्छ। यसरी रिप्लेस गरिसकेपछि मानवीयताको जन्म हुन्छ। मानवीयता जन्मिसकेपछि बल्ल शान्तिका कुरा, सुखका कुरा, समृद्धिका कुरा, अनि बिस्तारै दक्षताका कुरा, सृजनात्मकता कुरा, रचनात्मकताका कुराहरू बिस्तारै एड अन गर्दै जान सकिन्छ। आजको सन्दर्भमा, आजको यो बैठकमा मैले यो आफूलाई लागेको कुरा तपाईँहरूलाई सेयर गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। हस्, नमस्कार।